के भएको? भाइ दिदी त्यहाँ भनिदेऊ न, दिदी त्यहाँ भनिदेऊ न।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो च्यानल चिरी भ्लगमा। आज चाहिँ भ्लग अलिक साँझ साँझदेखि स्टार्ट गरियो।
आज के निकै दिन भइसकिसक्यो साँझमा स्टार्ट गरेको।
आज अलिक भ्याएन, म चाहिँ भर्खर आएको, आइपुगेर जस्ट आइपुगेर फ्रेस एन्ड अप भएर तपाईहरुको माझमा आउँदैछु। आएर मेरो लागि चिया बनाउँदैछु, उम्लिँदैछ, सानो गरिरहेको छु हो। अन्त आज चाहिँ हाम्रो म्याडमलाई के जोस चलेछ कि म आउँदाखेरि त ऊ आमा सरप्राइज, मेरो लागि सरप्राइज सरप्राइज। के भन्नु छ म्याडम तिमीलाई, के अचानक केबाट जोस चल्यो?
अब के भन्नु,
अलिक माइक ल्याइदिउँ, माइक।
आफू चाहिँ सोच्नुपर्छ खानु मन पर्यो होला। ऊ दिन रात माथिबाट आउँछ र पनि कहिले नानी बुबुजू सम्झेर ल्याइदिँदैन। बरु म ड्युटीबाट जङ्गल जङ्गल कुद्दै ओर्दै भए पनि खाने के के ल्याइदिन्छु कि। तिमीले कहिले ल्याएको छौ लु भन त?
मैले अस्ति आउँदाखेरि उयो ल्याइदिएको होइन,
के ल्यायो अस्ति आउँदाखेरि?
समोसा ल्याउँछु। आमा यस्तो हो नि त रोजिका, हामी भन्ने अब बजार कुद्नुपर्छ, जहाँ पाए त्यहीँ गाडी राख्नु दिँदैन, राख्ने जग्गामा त्यो भने खालके पाउँदैन, त्यो हो नि त कुरा रोजिका।
ल्यायो ल्याइसक्यो।
अब यहाँ तलको तिमीहरू खाँदैनौ हो, अन्त अब त्यस्तो छ नि त, चोइस जहाँनिर बाटोमा पर्दा ऊ खाँदैन त्यहाँको हो, बोजू पनि त्यहाँको गर्छ, नले भाइ त्यहाँको त भन्छ हो।
चिकन खाँदैन नि त बोजूले।
अन्त माथिको चाहिँ अब माथि त अब सबै तपाईँहरूलाई पनि याद भएकै कुरा हो, बजार हो होइन, जहाँ पाए त्यहीँ गाडी राख्नु दिँदैन। हाम्रो त झन् अब ट्याक्सी हो होइन, हामी त कति छिटो नोटेड हुन्छ, राख्नु दिँदैन हो। अन्त के चाहिँ ल्याउनु, ल्याएको बेलामा ल्याइदिइरहेको छु त, चिप्स ल्याइदिइरहेको छु, डोनट ल्याइदिइरहेको छु होइन।
That's not enough नि त। त्यो चिप्स डोनटहरूले हुन्छ? अब कोही बेला के के खानु मनपर्छ
अन्त के चाहिँ चाहियो, के खानु मन लाग्छ,
म ल्याइदिँदिनँ, मोमो, टाइपो, समोसाहरू। अस्ति तिमीहरूलाई खानु मन पर्यो होला भनेर सम्झेर आफू खाँदाखेरि पिज्जाहरू बोकेर ल्याइदिन्छु।
ल्याउनु त पऱ्यो त अन्त।
तिमीले सम्झिन्छौ?
र त्यही हो उसको चाहिँ अब उसले उसँग बात गरेर जित्ने कुरा आउँदैन हो, ऊ जे होस् उसकै राइट हुन्छ, उसले आफूले चाहिँ
Women is always right, याद छैन?
ऊ चाहिँ कहिले हार्दैन उसको कुरामा चाहिँ हो। ऊ जे भन् जसो भन् उसकै राइट हुन्छ, बरु चुप लागेर बस्नुपर्छ हो। अन्त
बुढा भएपछि त्यस्तो त हुनुपर्छ।
के भन्दैछ यहाँ,
बुढाले बुढी सँगसँगै
खोला ओह्रालो उकालो बग्छ, हामी भन्छ ओह्रालो बग्छ, उसले उकालो बग्छ भनेपछि बग्छ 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 उसले बग्छ।
सुन, यस्तो हो नि त, बुढा चाहिँ बुढी सँगसँगै आर्ग्यु गर्यो भने चाहिँ नि घर झगडा हुने चाहिँ त्यही हो, बुझ्यौ? नभए अरूतिर हेर, बुढा र बुढी सँगसँगै बाजिरहेको छ भने झगडा हुन्छ कि हुँदैन? बुढी उयो गर्दैछ भने बुढा चुप्प लागेर बस्यो भने त्यो उयो नै तन्किने नै कुरा आएन। हो कि होइन?
त्यस्तो हो कुरा, त्यस्तो हो।
हो कि होइन भन त? म चाहिँ यहाँ पर्खिँदा पर्खिँदा छिटो आउँछ होला भनेर छैन हौ, साथी त हल्लिँदै हल्लिँदै।
अन्त कमाइ नल्याउनु है, है गाइज, कमाउनु त पऱ्यो नि त, अब के गर्नु। हाम्रो बोजू पनि भाइ चाहिँ म आएकोदेखि छैन, कहाँ गएको छ अत्ता पत्ता छैन, देखा पनि परेको छैन हो, कहाँ गयो के गर्यो कसो गर्यो हो। बुढालाई आएर बनाउने बेलामा चाहिँ
जमाना गयो बुढालाई स्याहार सुसार गर्ने, अहिलेको जमाना त बुढीलाई पो उल्टा दिनुपर्छ त। बिहा चाहिँ के बुढालाई स्याहार्नुको लागि गरेको हो क्या?
त्यस्तो। प्रियन्ता पनि आउँछु भन्दै थियो त अन्त,
प्रियन्ता बिचरा, त्यसलाई आमाले हिजो सातो जाने गरी करायो, पानी झरीमा कहाँ हिँड्छ, बाटोघाटो बिग्रिन्छ भनेर कराइरहेको छ।
किन अन्त ल्याउँदा हुन्छ त,
पुऱ्याउनु पो त नि,
गाडीमा हाल्यो पठाइदियो,
कहाँ हौ, कहाँ सक्छ हौ, कस्तो कुरा गरेको,
किन सक्दैन।
दिँदैन नि उसको बाबाले। You know about him, how he is.
बहिनी चाहिँ पुरा आउनु इच्छा गरिरहेछ, तर अब ल्याउने लाने हामी पनि कहाँ गेजिङ जानु ल्याउनु हो। मेरो त भइहाल्छ, ऊ म्याडमको फेरि अब के भन्नु, अब म्याडमै हो नि त, अब सकिगयो नि म्याडम भनेपछि हो, म्याडम हो म्याडम। र अब म पनि बनाउनु बस्छु। पहिला चाहिँ चिया ल्या, रातै भएछ चिया, चिया खान्छु, चिया खाजा खान्छु है। अघि ल्याएको डोनट खान्छु।
डोनट भएको
कसले सक्यो डोनट? बाउलाई नराखिदिइकन
भाइले खायो दुईटा।
नढाँट।
हो बुझ्नु
र ल अहिले एकछिनमा भेटौँ है गाइस, मोमो बनाएको एकछिन म पनि एकछिन अब हेल्पिङ ह्यान्ड गर्छु म्याडमलाई हो।
नानी सकेर no need to help हौ, अलमोस्ट फिनिस।
ए यत्तिको चाहिँ मलाई चाहिएको नि त जीवनसाथी क्या, यत्तिको जीवनसाथी छ भने चाहिँ क्या ओभर खुट्टी लाई क्या खानु पनि मजा आउँछ।
जान्यो। आमामामा
तर यस्तो चाहिँ गर्नु भएन, त्यति हो।
कसो गर्नु परेन, कसो गर्नु भएन, कसो गर्नु भएन अरे, कसो गर्नु भएन अरे।
ल ल बाई। ल के अरे भिडियोमा हेर न। ल बाई बाई, अहिले भेटौँ।
नानी आयो भने चाहिँ नि यसरी अल्झाउँछ हेर्नुहोस्। ल सबै कुरा चाहियो। छिटो छिटो औ के गर्यो यसरी हाल्नुहोस्। ए सरलाई पनि राखेँ नि यहाँनिर, किनभने
सरको मेकिङ मात्रै हेर न यहाँनिर, तिम्रो र मेरो अलग्गै छुट्टिन्छ है।
उयो मुभीहरूलाई यो चाहिँ मैले बनाएको, उताको चाहिँ सुमितले बनाएको। मेरो ढ्याब्रे, उसको चाहिँ पुरा मिन हुन्छ। बोजू चाहिँ यहाँ पूजा गर्नुलाई सफा गर्नुहुँदैछ। दुईजना कहाँ पुगेर आयो हौ? औ औ हिरो सिया औ खाँदै रहेछ ऊ त्यहाँ, खाँदैछ खाँदैछ। थु छि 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 यस्तो छ नि त, यसरी अल्झाउँछ क्या नानी भएको बेलामा चाहिँ दाउ छोपिहाल्नु पर्छ। के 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 भयो फेरि फोन? ए कस्तो भएछ सुमित?
नै भएछ कि तर दाँत दुखेर
भेरी गुड। बुझ्यो, ट्राई गर्नु कस्तो भएछ।
तातो पनि भएन दाँत नै
तिमीलाई चाहिँ के भएको? हाम्रो भाइ चाहिँ जहिले माम खाने बेला मलाई यस्तो गर्छ हौ।
मिठो दामी अरे बोजूलाई नि, अझै पाक्दैछ हो।
यसले चाहिँ मलाई होइन यहाँनिर ऊ खायो कि अन्त।
म चाहिँ दाँत दुखेर खानु भएकै छैन हौ, पुरा दाँत दुख्यो, के भयो पुरा।
When you sleep for?
अब त्यसै गर्दैछु नि,
म पनि ट्राई गर्छु नि। दामी भएछ, म एक्लैले बनाएको
गफ चाहिँ गर्छ हौ।
हो त।
के लाग्यो तिम्रो टी सर्टमा चाहिँ?
यो अचार पिस्दाखेरि चाहिँ यहाँ भित्ताभरि झरेको थियो। उयो चाहिँ बिस्तारै पक्रेछु कि मिक्सीको बिर्को ड्याम्मै यहाँ भुइँभरि ड्याम्मै थियो, हतार हतार पुसेको, धन्न नानी थिएन। म त लुपुक्कै भएको थिएँ त्यो अचार उछिटेर।
बाउले पनि मोमो खान्छु भन्दै थियो नि, अब कहिले हुन्छ? बाउले
खाऊ भोलि गएर उता खानु
खै मक्टु
हिँडेर जान्छौ गाडी टु गाडी मक्टु लानु सक्दैनौ है। What do you want? Huh? You also want? खा खा भाइ। भाइले चाहिँ मलाई दिएन, म चाहिँ खाइसकेर मात्रै उयो गर्नु पर्यो। अहिले भेट्छु। अहिले चाहिँ हामीहरू सबै सकेर म चाहिँ चिसो मोमो खाएपछि कोही कि त मिठाई खानुपर्छ कि त कोक खानु मनपर्छ मलाई चाहिँ, कुन त के भएको है।
मिठो।
मुखै मुखको टेस्ट चाहिँ के बनाइदिन्छ बनाइदिन्छ। अन्त यही सुमितलाई दोकान पठाएर चिसो कोक ल्याइमागेको।
चिसो छ, चिल्ड आइस आइस जमिरहेको थियो त।
उसको चाहिँ दाँतले भएन अरे, खानु मन परेन भन्दै थियो। भरे बेलुका उठेर खानु बेलाउँदैन, त्यस्तो छ है हेबिट चाहिँ। कोही बेला 12 बजे उठेर खाइरहेको हुन्छ।
फ्यामिली
दुईजना चाहिँ बोजू नाति चाहिँ के गर्छ गर्छ,
कसैले बुझ्नु सक्दैन है।
बिहान उठेदेखि दुईजना के गर्छ के गर्दैछ जाउन।
भाइ के गरेको? ल खुट्टामा पो हालिरहेको रहेछ। अब खाएर त्यसरी खुट्टामा हाल्ने हो? उ हेर न, बुढी औँलामा खाँदिरहेको रहेछ।
भाइ
मिठो दामी।
दामी
उ हेर त खुट्टा दामी अरे हो। उसको दामी भन्ने तरिका चाहिँ त्यो हो। अर्को आउँछ खुट्टामा, खै दामी गरिदिनु
के भएको
छिटो। फेरि 1 2 3 फेरि गर्नुहोस्। अर्कोमा हौ। ल
भाइ? दिदी त्यहाँ भनिदेऊ न, दिदी त्यहाँ भनिदेऊ न। भर्खर बोली लाग्दैछ कि अन्त के भनेको भनेको दिदी त्यहाँ भन्छ। के भनेको होला
खुट्टा उचाल्नु, अब खुट्टा उचाल्नु। खै खुट्टा उचालेको? ए
भाइ? डस्टबिनमा हाल्नुहोस्, डस्टबिनमा हाल्नुहोस्, अब बोतल डस्टबिनमा हालिदिनुहोस्।
खै कहाँ छ डस्टबिनमा?
गो गो इन थ्रो, डस्टबिनमा हाल्नु, अमिमा गर्नुपर्छ।
कसरी मैला कसरी हाल्छ डस्टबिनमा? उसलाई त्यहाँ कम्ता रमट लागिरहेछ।
म त गो गएँ, बाई बाई। डस्टबिनमा हालेर मात्रै म भएकोमा आऊ। डस्टबिनमा हाल जाऊ।
छिटो
Where is dustbin? Where is dustbin? जाऊ जाऊ डस्टबिनमा हाल।
छिटो
लु गो गएँ म त, बाई बाई।
डस्टबिनमा
डस्टबिनमा हाल न। छाडा भएको रहेछ है, छाडा भएछ हाम्रो छिटो जाऊ डस्टबिनमा हाल। Go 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 in throw.
Put it in dustbin भाइ।
के ढाडिरहेको छ उटुस उटुस भएर?
त्यो भेष उचालेर भुँडी खेलाउने बानी चाहिँ
बाउकोबाटै सिकेको,
कसकोबाट सिकेको हो?
तिम्रैबाट सिकेको।
र अहिले चाहिँ मोमोसोमो खाएर मलाई चाहिँ दाँत दुखेर भएन, यहाँनिर पुरा दाँत दुखिरहेको छ हौ। कस्तो टुस कुटुस भइरहेछ, कुटुस कुटुस अलिकति खाँदा आज त टाइममा पनि भइहाल्यो। अन्त त्यति हो, अरू के भन्नु छ तिमीलाई?
नथिङ, आजको लागि यहीँ नै समाप्त गर्नुपर्छ होला, किनभने आज पुरै ढिलो भयो हो। अकेले करना पड़ा, इसलिए हम लोगों को देर हुआ। अभी इसको सुलाना पड़ेगा।
तो फिर गाइस आज के
कल मिलते हैं।
लिए वीडियो यहीं पर एंड कर रहा हूँ। I hope you guys like. तो फिर कल मिलेंगे, कल नया वीडियो नया ब्लॉग होगा।